दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज विशेष खबर छ, भ्रष्टाचारले सीमा नागेकाले दुई ठूला दल नेकपा एमाले र नेपाली काङ्ग्रेस मिल्नु परेको प्रधानमन्त्री ओलीले बताएका छन्। रवि लामिछाने र प्रचण्डले निकै ठूलो भ्रष्टाचारको उद्दण्ड मचाएको भन्दै केपी शर्मा ओलीले के के लगाए त आरोप, यसबारे विशेष रिपोर्ट छ। प्रधानमन्त्री ओली अमेरिका जाँदा नेपाली तथा राज्य कोषबाट 4 करोड 29 लाख रुपियाँ खर्च भएको बताइएको छ। यसैबीच उद्योगहरूको लाइन काट्दैमा समस्याको समाधान नहुने ऊर्जा मन्त्री दीपक खड्काले बताएका छन् भने लोड सेडिङ छैन, उद्योगीहरूको विद्युत काट्नुको कारण अरू नै भएको कुलमान घिसिङले बताएका छन्। निर्मला पन्तबारे पनि निकै विशेष खबर आएको छ दर्शक महानुभावहरू। यसैबीच गगन कुमार थापा गृहमन्त्री र आर्जुना देउबा प्रधानमन्त्री हुने योग भएको कसले भन्यो त यसबारे विशेष रिपोर्ट छ। फेरि प्रधानमन्त्री ओलीले काठमाडौँका मेयर बालेन्द्र शाहलाई जिस्काएका छन्। नगर प्रहरीले सडकमा आतंक मचाएको गम्भीर आरोप लगाएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, सहकारी सम्बन्धी अध्यादेश सरकारले ल्याउँदैछ, के छ त यस विषयमा निकै ठुलो खबर रहेको छ। दर्शक महानुभावहरू, यसैबीच अब देशभरका शिक्षकहरूले मासिक रूपमा तलब पाउने बताइएको छ। प्रचण्ड र रवि लामिछानेलाई कमिल्याएको संज्ञा दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले के के भनेर गाली गलोज गरे त यसबारे पनि विशेष रिपोर्ट छ। दुर्गा प्रसाईको रिहाई माग गरिएको रिटमा सर्वोच्च अदालतले बन्दीलाई अदालतमै उपस्थित गराउनु भनेको छ। दर्शक महानुभावहरू, यसैबीच रवि लामिछाने के जेलबाट बाहिर निस्किँदैनन् त्यसबारे पनि विशेष रिपोर्ट छ। गृहमन्त्री रमेश लेखकले रवि लामिछानेको अनुहार हेर्दैन भन्दै के भने यसबारे पनि विशेष रिपोर्ट छ। काङ्ग्रेस र नेकपा एमालेका नेताहरू रवि लामिछानेमाथि खनिएका छन्। अपराध लुकाउनकै लागि रविले दल खोलेको नेकपा एमालेका नेता महेश बर्तौलाले गम्भीर आरोप लगाएका छन्। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका जाँदा राज्य कोषबाट 4 करोड 29 लाख खर्च भएको खुलासा भएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, देशमा मन्त्री, प्रधानमन्त्री, देशका सांसद लगायत बन्ने र देश विदेश सैर गरेर राज्य कोषबाट अरबौं करोडौं रुपियाँ खर्च गर्ने प्रचलन बढेको भन्दै आरोप लागिरहेको अवस्थामा फेरि यो डाटा निस्किएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको अमेरिका भ्रमणका क्रममा राज्य कोषबाट 4 करोड 29 लाख रुपियाँ खर्च भएको छ। अर्थ मन्त्रालयका अनुसार संयुक्त राष्ट्र सङ्घको 79औं महासभामा भाग लिन प्रधानमन्त्री ओलीको नेतृत्वमा अमेरिका भ्रमणमा गएको उच्चस्तरीय टोलीले राज्य कोषबाट 4 करोड 29 लाख 58,837 खर्च गरेको हुन्। प्रधानमन्त्री ओलीको नेतृत्वमा गत असोज 4 गतेदेखि 14 गतेसम्म 30 सदस्यीय टोली अमेरिका भ्रमण गएको थियो। ओली संयुक्त राष्ट्र सङ्घको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली गत असोज 4 गते संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा गएका थिए। प्रधानमन्त्री ओलीले असोज 14 गते स्वदेश फर्किएका थिए। संयुक्त राष्ट्र सङ्घको मुख्यालयमा आयोजित महासभामा सहभागी भएको भ्रमण टोलीको खर्च थप बजेट निकास मार्फत गरिएको अर्थ मन्त्रालयले जानकारी दिएको छ। नियमित शीर्षकमा बजेट विनियोजन गरिएको थिएन। अर्थ मन्त्रालयका अधिकारीले भने नियमित शीर्षकमा बजेट नहुँदा थप बजेट निकासा गर्ने गरिएको छ। परराष्ट्र मन्त्रालयले नियमित हुने विदेश भ्रमणका लागि पर्याप्त बजेट नछुट्याउँदा थप बजेट निकासा गर्ने भुक्तानी गर्नु परेको अर्थ मन्त्रालयका अधिकारीहरूले बताउने गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता भने भ्रष्टाचारले सीमा नागेपछि दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्नु परेको प्रधानमन्त्री ओलीले बताएका छन्। रवि लामिछाने र प्रचण्डको पार्टीले निकै ठूलो भ्रष्टाचार गरेको ओलीले अभिव्यक्ति दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक अन्यल, अस्थिरता र भ्रष्टाचारले सीमा नागेपछि दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्नु परेको उनले बताएका छन्। नयाँ सरकार बनाउनु परेको बताउँदै नेपाल उत्पीडित जातीय मुक्ति समाजको 37औं स्थापना दिवसको अवसरमा आज आयोजित कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले राजनीतिक स्थायित्व र सुशासन कायम गर्न नयाँ सरकार गठन गरेको उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले जातीय समानता सुनिश्चित गर्न संविधान र कानुनको पालनाका साथै सामाजिक सुरक्षा पनि आवश्यक रहेको बताएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछाने र पुष्पकमल दाहाल प्रचण्डलाई कमिलाको संज्ञा दिएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड र रविलाई कमिलाको संज्ञा दिँदै समय सिद्धियो भने पखेटा पलाउँछ भनेर निकै कडा रूपमा कटाक्ष गरेका हुन्। ओलीले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने शाही राजाहरूको जस्तै गल्ती दोहोऱ्याउन खोजेको बताएका छन्। नेपाल उत्पीडित जातीय मुक्ति समाजको 13औं स्थापना दिवसको सन्दर्भमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पहिले महेन्द्रको पालामा दलका नेताहरूलाई अराष्ट्रिय तत्त्व भ्रष्टाचारी भनेर आरोप लगाउने गरिएको र सो प्रवृत्ति प्रचण्ड रवि लामिछाने सरकारमा पनि देखिएको ओलीले बताए। उनले तत्कालीन समयमा बालवाला मन्त्री शेरबहादुर देउवालाई पनि राजाले थुनामा राखेको प्रसङ्ग उल्लेख गर्दै पहिले महेन्द्रको पालामा दलका नेताहरूलाई अराष्ट्रिय तत्त्व भ्रष्टाचारी भनेर आरोप लगाइने गरिन्थ्यो। प्रधानमन्त्री ओलीले भने यो कुरा अस्ति प्रचण्ड रवि लामिछाने सरकार हुँदा पनि त्यस्तै उनीहरूले दोहोऱ्याउन खोजेको बताएका छन्। साथै उनले प्रचण्ड रवि लामिछानेलाई कमिलाको संज्ञा दिएका छन्। उनले कमिलाका समय सिद्धिएमा पखेटा पलाएको र आकाशमा उड्न थालेपछि काङ्ग्रेस एमाले मिलेको बताएका छन्। उनले भने कमिलाको समय सिद्धियो भने पखेटा पलाउँछ अनि प्वालबाट निस्किएर फ्याट्ट फ्याट्ट उड्छ, माथि चरो हुन्छ, हुलै चराहरू आएर टप टप पार्छन्। यिनीहरूले जथाभावी बोल्न थाले, जथाभावी गर्न थाले। अस्थिरता, अन्यलता, भ्रष्टाचारको कुनै सीमा रहेन। यिनीहरूले धेरै भ्रष्टाचार गरे। एमाले जस्तो पार्टी, काङ्ग्रेस जस्तो पार्टी हुँदाहुँदै कस कसको के के नाच यो, कस्तो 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 नाच उनले भने जनताले भन्न थाले। त्यसपछि हामीले यो साह्रै भएर सच्याउनु पर्ने भयो भनेर अहिलेको संयुक्त सरकार बनाएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताए। साथै प्रचण्ड नेतृत्वको तत्कालीन सरकारको पालामा भ्रष्टाचारले सीमा नागेपछि काङ्ग्रेस एमाले मिलेर सरकार बनाउन परेको पनि ओलीले दावी गरे। वर्तमान सरकारलाई माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले सरापिरहेको उनले बताए। तर माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले सरापेको भरमा सरकार नढल्ने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी रहेको छ। अहिले दुईवटा पार्टीले संकल्प गरेका छन्, यो देशलाई अब ठिक बाटोमा अगाडि बढाएर छोडिने स्थिरता अस्थिरता सबै मिलाउने ओलीले बताएका छन्। तर दर्शक महानुभावहरू, भ्रष्टाचार गर्नको लागि ओली र देउबा मिलेको भन्दै र भ्रष्टाचारीहरूलाई बचाउन र आफू जेल जानबाट बच्नको लागि यिनीहरू मिलेको भनेर बताइराखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता ज्योतिष पुष्कर खतिवड़ाले अहिले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको कुण्डली अत्यन्तै मजबुत बनिराखेको, गगन थापा गृहमन्त्री र आरजु राणा प्रधानमन्त्री हुने योग रहेको उनले दावी गरेका छन्। प्राइम टेलिभिजनमा पत्रकारसँग कार्यक्रममा कुराकानी गर्दै उनले गगन थापाको कुण्डली आफूले हेरेको सुनाउँदै उनले भने अहिलेको अवस्थामा गगन थापाको कुण्डली हेर्दाखेरि काङ्ग्रेसको तर्फबाट काङ्ग्रेससम्ममा जुन हामीले एउटा प्रश्न कुण्डली तयार पारेर हेरेका थियौँ त्यसको माध्यमबाट हेर्ने हो भने गगन थापाको कुण्डली अत्यन्तै मजबुत राखेको छ। कुनै पनि प्रकारको उच्च पदस्थ स्थापना उहाँको शपथ ग्रहण हुन सक्ने योग रहेको बताएका छन्। यसैबीच कुनै प्रकारको उच्च पदमा चाहे त्यो गृहमन्त्री हुन सक्छ, चाहे त्यो प्रधानमन्त्री नै त अहिले भन्न म सक्दिनँ, तर गृहमन्त्री सम्मका पदमा यसलाई भविष्यवाणी नभन्नु, मैले सामान्य रूपमा विश्लेषण गरेको छु, कुण्डलीको विश्लेषण गर्दैछु, उहाँको सम्भावना छ। तर कुण्डलीमा के हुन्छ भने यदि गगन थापाको कुण्डलीलाई टक्क दिन सक्ने मान्छे अर्को कोही आयो भने त्यति बेला त म फेल हुन्छु उनले बताएका छन्। यसैबीच परराष्ट्र मन्त्री आरजु राणा देउवा प्रधानमन्त्री हुने योग पनि रहेको ज्योतिष पुष्करले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता उद्योगको लाइन काट्दैमा समस्याको समाधान नहुने ऊर्जा मन्त्री दीपक खड्काले बताएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले उद्योगको लाइन काट्ने कुरा समस्याको समाधान नहुने बताएका छन्। बुधबार औद्योगिक व्यापार मेला बुटवल 2081 को उद्घाटन गर्दै मन्त्री दीपक खड्काले महसुस उठाउनका लागि सरकारले जुनसुकै बाटो अपनाएर पनि उठाउन सक्ने भन्दै लाइन काटेर समस्याको समाधान नहुने बताएका छन्। उनले साथै व्यवसायीहरूको इमान्दारिताको आवश्यकता रहेको पनि बताएका छन्। उनले बिल लिने र पैसा दिने कुरालाई मुलुकमा चर्चाको विषय बनाइएको पनि बताएका छन्। क्षणभरमा सकिने काम दशौं वर्षदेखि अल्झाएर राखिएको पनि बताएका छन्। लाइन काट्ने कुरा समस्याको समाधान होइन, यदि महसुल उठाउनु पर्ने कुरा हो भने उठाउनका लागि सरकारले जुनसुकै बाटो अपनाएर पनि उठाउन सक्छ। म खालि के आग्रह गर्न चाहन्छु भने व्यवसायीहरूको पनि इमान्दारिताको आवश्यकता छ। 10 वर्षदेखि किन यो विषय थाँती रह्यो, आज मुलुकमा चर्चाको विषय रहेको छ उनले बताएका छन्। दर्शक महानुभावहरू, उनीमाथि तर बिचौलियाको संरक्षण गरेको आरोप रहेको छ। यता भने लोड सेडिङ छैन, उद्योगीहरूको विद्युत काट्नुको कारण अरू नै भएको कुलमान घिसिङले बताएका छन्। नेपाल उद्योग प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत प्राधिकरण समस्याका कारणले उद्योगमा विद्युत कटौती गर्नु परेको स्पष्ट पारेका छन्। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै कार्यकारी निर्देशक कुलमान घिसिङले केही प्रसारण लाइनहरू मर्मत गर्नुपर्ने भएको कारण वीरगञ्ज र बुटवल क्षेत्रका उद्योगहरूमा विद्युत आपूर्ति बन्द भएको पनि बताएका छन्। दर्शक महानुभावहरू, यता दुर्गा प्रसाईको रिहाई माग गरिएको रिटमा सर्वोच्च अदालतले बन्दीलाई अदालत उपस्थित गराउनु भनेको छ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रिहाई गर्न अस्वीकार गरेको छ। अदालतले बुधबार बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै बन्दी सहित उपस्थित हुन आदेश गरेको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा यो रिटको पेशी तोकिएको हो। पछिल्लो पटक जिल्ला अदालतले साइबर अपराध बाहेक अर्कोमा म्याद थप गरेपछि दुर्गा प्रसाईका छोरा निरञ्जन प्रसाईले बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएका थिए। उनको यस अघिको बन्दी प्रत्यक्षीकरणकै रिट सर्वोच्चले खारेज गरिदिएको थियो। दुर्गा प्रसाई विरुद्ध काठमाडौँ जिल्ला अदालतमा साइबर अपराधको मुद्दा दायर भएको छ। उनीमाथि दुःख दिने मनसायले निकै दुःख दिएको भनेर बताइएको छ। दर्शक पनि यता भने नेकपा एमाले र नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा शीर्ष दोस्रो स्थानका नेताहरूले रवि लामिछानेमाथि गम्भीर आरोप लगाउन थालेका छन्। अपराध लुकाउनकै लागि रवि लामिछानेले दल खोलेको नेकपा एमालेका नेता महेश बर्तौलाले गम्भीर आरोप लगाएका हुन्। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक समेत रहेका बर्तौलाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न रहेको पर्याप्त प्रमाणहरू रहेको पनि बताउँदै यस्तो बताएका छन्। हामीले बाहिरबाट देख्दा तथ्य र प्रमाणहरू छन्। साथै उनले रवि लामिछाने विभिन्न अपराधमा संलग्न भएर त्यसबाट जोगिनकै लागि राजनीतिमा आएको गम्भीर आरोप समेत उनले लगाएका छन्। सहकारीको रकम हिनामिना गर्नेले भिड जम्मा गरेर न्यायका कुरा गर्न सुहाउँदैन भन्दै यता गृहमन्त्री रमेश लेखकले बताउँदै कानुनले रविको अनुहार नहेर्ने, जीवीलाई छिट्टै नेपाल ल्याउने बताएका छन्।